फाइनल्ली गाइज म चाहिँ थली आइसकेको छु, थलीको भिडियो देखाइरहेको छु। अब फेरि म थलीबाट फेरि केही यता लेफ्ट साइड छिर्नेछु अनि त्यसपछि म तपाईँलाई कहाँ जान्छु भन्ने कुरा चाहिँ म सस्पेन्समा राख्नेछु है त। र यो थली हो, यो थलीको यो रोड देखाइरहेको छु। अनि यता थलीबाट सट्टै म त छिर्नेछु, कहाँ जान्छ भन्ने कुरा म सबै देखाउँछु तपाईँलाई यो भिडियोबाट, प्रत्यक्ष देखाउनेछु। त्यसै सबैले यो भिडियो हेर्नु होला है त।
त्यो
कागेश्वरी मनोहरा नगरपालिका थली डाँची काठमाडौँ भनेर लेखिरहेको छ।
अगाडिको।
यो चाहिँ जुन यो चाहिँ नगरपालिका है, यो चाहिँ डाँची उपनगरपालिकाभित्र हामी आइसकेको छौँ। यहाँ सबै हेर्ने भने एकदमै राम्रो देखिरहेको छ र भर्खरै बनेको, लगभग यो बनिसकेको लगभग त्यो 4 मन्थ 3 मन्थ जति भयो होला।
के छ भने
एकदमै ठुलो भवन भलाको है त, त्यस्तो छ। Thank you है त, भाइले सब्सक्राइब गर्छ भन्ने छ। मेरो भलाको, त्यसैले एकदम यो नयाँ भलाकमा जोस जाँगरको साथमा मैले भलाक चाहिँ एकदम दमदार तरिकाले खिच्नेछु है। अनि कहाँ कहाँ हुन्छ सबै म देखाउनेछु है त। यो थलीको दृश्य हो, यो चाहिँ पिपल बोट पनि हो। यहाँ हेर्ने भने गाडीहरू एकदम पार्किङमा राखेर है, त्यही छ। अब के कसो सबै देखाउनेछु यो थलीको दृश्य। ल फेरि हामी यता गोकर्णेश्वर हुँदै हुँदै गोकर्णेश्वर पनि जानेछ, सबै दृश्य तपाईँलाई पूर्ण जानकारी दिनेछु। यो चाहिँ एकदमै यो जेसिबीहरू मिसिनहरू पनि राखिएको छ। बाटो सायद निर्माण भइरहेको जस्तो लाग्छ यसो हेर्दाखेरि। धेरै यहाँ चाहिँ औजारहरू सामानहरू राखिरहेको छ होइन, कहाँ कहाँबाट लिएर हुन्छ नि, अब विदेशबाट लिएर हुन्छ कि होइन, चाइनाबाट लिएर हुन्छ कि हुन्छ, धेरै चाइनाको नै अब अहिले बनिरहेको छ। जे भए पनि एकदमै राम्रो बनिरहेको छ। यो बाटो हुँदै हुँदै सट्टै हामी भित्र छिर्छौँ अनि कहाँ जान्छ है सबै देखाउनेछौँ है त। त्यही हो, तपाईँलाई म काठमाडौँ रहेसम्मको काठमाडौँभित्र के कस्ता छन् सबै कुरा चाहिँ म तपाईँलाई जानकारी दिनेछु। सबैले भिडियोलाई सेयर गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि धेरै धेरै जोड्न सक्नुहुन्छ है त गाइस। Thank you.